Waves Media.
प्रारम्भमै रत्ननगर नगर समितिले आफ्नो विगत लामो समयदेखि आफ्नो नियमित कार्य अन्तर्गत हरेक वर्ष पार्टीका साथीहरूलाई बोलाएर पार्टीका केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व, क्षेत्र, प्रदेश, नगर सबै तह र वडासम्मका साथीहरूलाई बोलाएर एउटा हार्दिकता र हातेमालो गर्ने, पार्टीलाई सङ्गठित बनाउने, पार्टीलाई एकता बनाउने अभियान अन्तर्गत जुन निरन्तर यो अभियान चालिराखेको छ, त्यही क्रम अन्तर्गत आज रत्ननगर नगर समितिले जुन वृहत वनभोज कार्यक्रमको आयोजना गरेको छ, यो वनभोज कार्यक्रमले पक्कै पनि नेपाली कांग्रेसका तमाम साथीहरूको बिचमा हामीले भर्खरै अस्ति मात्र बीपी कोइरालाले नेतृत्व गरेर एउटा सिर्जना गरेको मेलमिलापको नीतिलाई अङ्गीकार गर्दै बढेको काङ्ग्रेसले पौष 16 गतेको लगत्तै आज पौष 19 गते भएको छ कि आज पक्कै पनि रत्ननगर नगर समितिले आयोजना गर्ने यो वनभोज कार्यक्रमबाट नेपाली कांग्रेसलाई एकताबद्ध, हार्दिकता र माया ममताको कांग्रेस बनाउनको लागि सशक्त भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा गरेको छु। मैले तपाईँहरूको बिचमा तपाईँहरूले देखिसक्नु भएको छ, सुरुको वक्तै मै छु। आज धेरै पार्टीका साथीहरूले यहाँ बोल्ने अवसर छैन। पार्टीका केन्द्रीय नेताहरू मञ्चमा हुनुहुन्छ, उहाँहरूका विचारहरू हामीले सुन्नु छ कि आज म पार्टीका वरिष्ठ नेतादेखि आदरणीय केन्द्रीय सदस्यज्यूहरू मञ्चमा हुनुहुन्छ। आज तमाम काङ्ग्रेसका साथीहरू देशभरि नेपाली कांग्रेस यो मुलुकको एक नम्बरको पार्टी बन्नुपर्छ भनेर तलदेखि एउटा ग्राउन्ड लेभलमा बसेर काम गर्ने इमान्दार कार्यकर्ताहरू कतै काङ्ग्रेसको अहिलेको पछिल्लो गतिविधिले कतै फेरि नेपाली कांग्रेस अप्ठ्यारोमा पर्छ कि भनेर एउटा चिन्ता गरिरहेको अवस्थामा आज रत्ननगर नगर समितिको वृहत वनभोज कार्यक्रममा पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, उहाँका धेरै कुराहरू हामीले सुन्नु छ। म धेरै कुरा बोल्नु छैन कि कांग्रेस एक हुँदा, कांग्रेस एउटै मन गरेर हिँड्दा, कांग्रेस एकै ठाउँमा उभिएर एउटा काङ्ग्रेसलाई पढ्दै गर्दा अर्को कांग्रेस बोल्दै गर्दा काङ्ग्रेसलाई हराउने तागत कसैसँग हुँदै छैन भन्ने कुरा हामीले विगतको भर्खरै सकिएको वडाको निर्वाचनबाट प्रमाणित गरेका छौँ। कांग्रेस एकै ठाउँमा उभिएर एउटै सङ्कल्प गर्दा, एउटै आवाज गर्दा काङ्ग्रेसलाई कसैले हराउन सक्ने रहेनछ भनेर हामीले भरतपुरको 16 नम्बर वडा र खैरेनीका 4 र 5 को वडाबाट हामीले प्रमाणित गरेका छौँ। यति बेला आदरणीय वरिष्ठ नेताज्यू यहीँ हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्यज्यूहरू यहीँ हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ तमाम देशभरिका कार्यकर्ताहरूले पार्टीको महाधिवेशन ढिलो गरेर होइन, हामी 2079मा को सुरुमै हामीले स्थानीय निकायको निर्वाचनमा जानु छ। करिब करिब 2 वर्ष बाँकी छ। त्यसैले जति सक्दो छिटो पार्टीको अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेर अब हुने स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसलाई जिताउनु पर्छ भनेर देशभरिका कार्यकर्ताहरूले अपेक्षा गरिरहेको अवस्थामा कुनै पनि बहानामा अलमल नगरिकन एक ढिक्का भएर पार्टीको विधानभन्दा माथि कोही पनि छैन। म फेरि एकचोटि स्मरण गराउन चाहन्छु आदरणीय वरिष्ठ नेताज्यू लगायत केन्द्रीय सदस्यज्यूहरूलाई, महासमितिको बैठकमा देशभरिका नेता कार्यकर्ताले जुन आवाज उठाएका थिए त्यो आवाज फेरि एकचोटि काहीँ कतै हिजो भुलियो भने फेरि एकचोटि सम्झेर हामीले स्मरण गरौँ कि आज पार्टीका सबै नेता कार्यकर्ताहरू तलैबाट आउने जुन सिस्टमको माग देशभरिका कार्यकर्ताहरूले अपेक्षा गरिराखेको छ। महासमितिको बैठकको निर्णयलाई केन्द्रीय समितिले लत्याउने काम जुन दिनबाट गर्यो त्यो पक्कै पनि काङ्ग्रेसको हितमा छैन। फेरि एकचोटि हामी देशभरिका साथीहरू एउटै मनोबलका साथ अहिले उभिरहेको अवस्थामा तेरो मेरो होइन, हामीलाई शेरबहादुर देउवा र रामचन्द्र पौडेलको कांग्रेस चाहिएको होइन, हामीलाई नेपाली कांग्रेस चाहिएको छ, हामीलाई चार तारे झन्डा र रुख चाहिएको छ। त्यसैले कुनै पनि बहानामा किमार्थ, कुनै पनि बहानामा पार्टीको विधान उल्लङ्घन गर्ने अधिकार शेरबहादुर दाईलाई पनि छैन, वरिष्ठ नेतालाई पनि छैन। हामी भनिरहेका छौँ पार्टीलाई विधि र विधान अनुसार चलाउनुहोस्, पार्टीलाई या त विधि र विधान अनुसार चलाउनुहोस् या त तमाम देशभरिको नेता र कार्यकर्ताको आशय अनुरूप सहमति अनुसार चलाउनुहोस्। सशक्त बनोस्, जनताको आवाज बोल्न सक्ने कांग्रेस बनोस्। गरिबहरूले अपेक्षा गर्दै गर्दा कांग्रेस बिगार्ने एउटा सङ्गठित भएर आज नेकपाका मान्छेको विरुद्ध काङ्ग्रेसलाई सशक्त पार्ने अभियानमा लागिदिनुहोस् भन्ने गरेको छ। यो कार्यक्रम पछाडि पक्कै पनि हाम्रा सानातिना ती समस्यालाई थाती राखेर काङ्ग्रेसलाई मेयर, उपमेयर लगायत सबै तहहरूमा कांग्रेस जित्नको लागि पक्कै पनि यो सशक्त बनाउनेछ भन्ने शुभेच्छाका साथ शुभकामना दिँदै।
Waves Media.